यस्तो राति हुँदो रहेछ, चोरले लग्छ होला।
खाए ल। रोटीले भएन रे अचार, म त बुझ्नै सक्दिनँ। खाना
पानी परेर काठमाडौँको मौसम यस्तो छ साथीहरू।
हेलो साथीहरू, नमस्ते छोडले, welcome back to new video. अनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अनि म चाहिँ अहिले बाबु लिएर आएको स्कुलबाट। मेरो बाबु चाहिँ 7 बजी छुट्टी हुन्छ नि त। अनि 7 बजी त आजभोलि राति राति नै पर्दो रहेछ, साँझ साँझ नै पर्दो रहेछ भनौँ न। अनि कहिलेकाहीँ त 7 होइन, आज 7:10 यस्तै यस्तै कति कतिमा छुट्टी हुन्छ। 7 बजे भन्ने ठ्याक्कै 7 बजी पनि हुँदैन, कहिलेकाहीँ 5-10 मिनट अगाडि पछाडि हुन्छ। अनि त्यही भएर राति राति हुन्छ। अनि राति राति साँझको बेलामा चाहिँ म बाबुलाई एक्लै अब होइन डर हुन्छ नि त, सानो बच्चा। अनि त्यही भएर म चाहिँ बाबु लिएर आएको अहिले चाहिँ। अनि कतिको हुँदो रहेछ भनेर त्यो पनि हजुरहरूलाई देखाउने छु। मैले चाहिँ थोरै भिडियो गरेको छु बाबु लिएर आउने बेलामा। त्यस्तो राति त हुँदैन, साँझ साँझ पर्ने रहेछ।
यस्तो राति हुँदो रहेछ 7 बजे। अनि यसलाई एक्लै आउनु भन्यो भने त यसलाई चोरले लग्छ होला। गाडी साथीहरू यस्तै छ, भर्ना खुल्यो भर्ना खुल्यो। आफै आउने जाने हुन्थ्यो, अब यति यति राति त अब एक्लै छोड्ने कुरा भएन, त्यही भएर लिनु जानुको लागि त जसरी नै जानै पर्ने भयो।
हेर्नुभयो नि कतिको साँझ पर्दो रहेछ भनेर। अनि सो साथीहरू, म चाहिँ अहिले अब खाना बनाएर हाम्रो चाहिँ अब खाना बनाएर खाने टाइम भयो नि त। अनि सो खानाको सट्टामा चाहिँ आज साथीहरू हामी के बनाएर खाँदैछौँ भनेर जहिले चाउचाउ चटपटे त होला नि यिनीहरूको भन्नुहुन्छ होला। सो आज चाहिँ चाउचाउ चटपटे छैन, आज चाहिँ रोटी हालेर खान लागेको साथीहरू। रोटी टमाटरको अचारसँग लस लस पारेर होइन, के को रोटी भन्नुहुन्छ होला। आज चाहिँ सब मिक्स है, कोदो फापर गहुँ होइन, 2-3 थरी मिक्स बनाएर पोलेर अनि रोटी खानेछौँ। कहाँबाट आयो भन्नुहुन्छ होला। कोदोको पिठो, कोदोको र गहुँको पिठो चाहिँ अस्ति नै म माइत जाने बेलामा फुपूकोबाट लिएर आएको थिएँ मैले चाहिँ। अनि फापरको चाहिँ आज म उता माइली जेठानी दिदीकोतिर गएको थिएँ, भिडियो चाहिँ बनाइनँ। अनि माइली जेठानी दिदीकोमा चाहिँ अस्ति नै म गाउँ जाँदाखेरि दाइले घरबाट फापर पठाइदिनु भएको थियो। अनि त्यो फापर चाहिँ पिस्नु भएको रहेछ। अनि पिसिसकेपछि चाहिँ अनि मलाई बोलाउनु भएको थियो, मैले फापर पिसिसकेँ, अलिकति पिठो लिन आऊ भनेर। अनि मैले चाहिँ फापरको पिठो पनि लिएर आएको छु। एक दिन चाहिँ ढेँडो पनि खानेछु, सब मिक्सको कोदो गहुँ फापर मिक्स भएको ढेँडो पनि खानेछु। आज चाहिँ रोटी बनाएर खान लागेको साथीहरू, फापर कोदो गहुँको, गहुँ भन्नु कस्तो बिर्सिरहेको हुन्छु भयो के आँटा भन्नु खोजिरहेको हुँदो रहेछु। त्यहाँ मिक्स रोटी बनाएर खानेछौँ, हेर्दै गर्नु होला। अनि आज चाहिँ धारामा पानी पनि आइरहेछ, पानी पनि थाप्नुपर्ने हुन्छ। अनि दिउँसो चाहिँ म उता माइली जेठानी दिदीकोतिर गएर सबैसँग भेटेर आएँ। अनि त्यही हो साथीहरू, अनि हेर्दै गर्नुहोला। अब चाहिँ अनि म चाहिँ अब रोटी बनाएर खानेछु। अनि मेरो डल्ले छोरो चाहिँ यता छ, लुगा भर्खर आएर खुट्टाहरू धोएँ त धोए छैन होला होइन, थाहा मलाई खुट्टा धोएकै छैन भनेर। आउने बित्तिकै साथीहरू थाहा छ धेर खान्छ। अनि त्यसपछि आउने बित्तिकै आउँदा आउँदै बाटोबाटै मलाई टोइलेट आयो भनेर फिलीले अगाडि कुदेको। अनि त्यही हो, ल हेर्दै गर्नु होला। अब चाहिँ रोटी बनाएर खान्छौँ, देखाउने छु हजुरहरूलाई। मलाई चाहिँ फेरि त्यस्तो सुक्खा रोटी कस्तो कस्तो बनाउन आउँदैन, म चाहिँ गिलो घोल्ने हो, अनि त्यसपछि कराईमा हाल्ने हो, अनि यसो गर्ने हो, अनि त्यस्तो बनाउने हो, खाने हो, पाके भयो। ल हेर्दै गर्नु होला, मलाई राम्रो पनि चाहिँदैन। अनि सो आज चाहिँ रोटी खान लागेको, कोदो गहुँ अनि फापर मिक्स गरेको, कस्तो लागिरहेछ। अनि साथीहरू मेरो छोरालाई चाहिँ मिठो चाहिँदैन, जे जस्तो बनाएर होइन, ढेँडो बनाएर दियो भने पनि ढेँडो पनि खान्छ, रोटी बनाएर दियो भने रोटी नि खान्छ, यस्तो उस्तो भन्दैन। कहिलेकाहीँ तरकारीमा चाहिँ नाक पार्छ, बाङ्गो बनाउँछ, तरकारी चाहिँ मिठो चाहिन्छ उसलाई। त्यही हो, अरू त सबै खान्छ। ल हेर्दै गर्नु होला।
साथीहरू पिठो मुसेर यस्तो भयो। अब चाहिँ म यसलाई रोटी हाल्छु। यहाँ कराई तातिँदैछ मेरो चाहिँ। यहाँ चाहिँ दाल पनि छ अनि अचार पनि बनाउने। अनि दाल अचार यो चाहिँ मैले फापर र कोदोको पिठो मात्रै भेटेँ। अस्ति आन्टी अङ्कल हामी सबैजना हुनेर हामीले चाहिँ गहुँको रोटी सुक्खा रोटी हालेर खाएको थियो तरकारीसँग। अनि त्यो गहुँको पिठो चाहिँ है आन्टीले कहाँ राख्नु भएको नि सोधेको म्यासेज गरेर बिर्सियो भन्नु, बिर्सिनु भएर आन्टीले पनि, त्यही भएर मैले भेटिनँ। त्यही भएर आजको लागि चाहिँ यहाँ कोदो र फापरको रोटी मात्रै हालेर खाने। हल्का तितो तितो हुन्छ होला, तिते फापर हो यो चाहिँ। दुईटा दुई खालको हुन्छ नि त, तिते र मिठे। अनि यो चाहिँ तिते फापर हो, हल्का तितो हुन्छ होला। मलाई चाहिँ पहिला हालेर एउटा दुईवटा जति रोटी हालेर अनि अरूमा चाहिँ यहाँ हल्का चिनी लाएर बनाइदिन्छु बाहिर छोरोको लागि चाहिँ। यहाँ चाहिँ यत्तिको गिलो बनाएर यहाँ कराईमा तुर्र हालेर अनि यसो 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 गरेर फिजाएर अनि छोप्नुपर्छ, अनि रोटी हुन्छ। अरू यही खालको रोटी मात्रै हो मलाई हल्का बनाउन आउने भनेको, अरू त झन् आउँदै आउँदैन। सुक्खा रोटी बनायो भने पनि बेल्नु त आउँछ कि, तर अरूले बेलेको जस्तो गोलो राम्रो हुँदैन, कस्तो कस्तो हुन्छ टेढेमेढे। ल हेर्दै गर्नु होला। अब चाहिँ रोटी पाकेपछि देखाउँछु कस्तो रोटी हुन्छ मेरो, हेर्दै गर्नुहोला।
साथीहरू, फापर र कोदोको रोटी चाहिँ रेडी भयो। यहाँ चाहिँ टमाटर र आलसको छोप मिसाएको अचार, अनि यहाँ चाहिँ बिहानको खाना पनि छ थोरै। यो चाहिँ छोरोले खान्छ होला कि खाँदैन के गर्छ। अनि यो दाल भयो। अनि अब चाहिँ हामी खाना लागेको रेडी हो।
रेडी।
ल टेस्ट गरी हेर त कस्तो छ। अनि भाइ चाहिँ आएकै छैन, कल गरेको अझै 10-15 मिनटमा आउँछ अरे, लु आइबस भनेर। अनि हामी चाहिँ सुरु गऱ्यौँ। अर्को खाँदा पनि हुने त, त्यो अलिक साह्रो छ त्यही खान्छ, त्यो पातलो बनाएर अलिक सुकाएको।
खाए ल। दामी भयो।
अर्को अलिक गिलो खाऊ,
छोप्यो। दामी।
मिठो छ। ल साथीहरू, अब चाहिँ हामी खान्छौँ। साथीहरू बासी भाते हेर्नु है, रोटीले भएन रे। अचार यस्तो त छ, भात नभई नहुने, बासी भात भने पनि खानुपर्ने। त्यो टाँक खुल्या हो कि पेट ठुलो भयो पनि म त बुझ्नै सक्दिनँ। खाना खुवाइ हेर्नु यस्तो छ, अनि मोटो नभएर के हुन्छ, खुवाइ मरद छ जे होस्। रोटी चाहिँ खाएर यति बनाइसक्यो हामीले, सकिसक्यो अब। ल हेर्दै गर्नुहोला।
साथीहरू गुड मर्निङ। म चाहिँ भर्खर उठेको आज। आज चाहिँ बाबुको स्कुल छुट्टी छ नि त, त्यही भएर भर्खर उठेको, 8 बज्नु लागिसक्यो। यता चाहिँ मेरो बाबु उठेर पढिबस्दैछ, अनि यता भाइ चाहिँ सुतिरहेछ। कतिखेर उठेको?
6:30 बजे।
6:30 बजे।
उठेर टक्क 7 बजे अनि 7 बजीदेखि पढाएँ।
अनि 7 बजीदेखि पढ्न थालेको। अनि मेरो छोरो चाहिँ पढिरहेको रहेछ, झुलसुल पनि उठाएछ, ओछ्यान सोछ्यान पनि।
आज चाहिँ बाहिरको मौसम चाहिँ साथीहरू यस्तो जाडो जाडो छ, पानी परिरहेको छ, हेर्नु नि यहाँ यस्तो छ। ला कसले जुत्ताहरू उठाएन छ, पानीले भिज्यो। पानी परेर काठमाडौँको मौसम यस्तो छ साथीहरू, आछु जाडो जाडो छ। यता यस्तो छ, गुडुङ गुडुङ गरेछ है, मलाई त डर लाग्छ गुडुङ गुडुङ गर्यो भने। वाइफाई पनि चलेको छैन भाइ। ओइ भाइ, भाइ हौ,
अनि नानी भएर आएको छ।
ओइ भाइ, उठ्दैन क्या यो फेरि। यस्तै हो साथीहरू। अनि हजुरहरूले फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। भिडियो चाहिँ यस्तै छ, जे जस्तो भए पनि फुल भिडियो हेरेर माया गरिदिनु होला भन्दै आज चाहिँ हजुरसँग यहीँ बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला भन्दै अहिलेलाई छुट्यौँ, बाई बाई।